नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर आर्थिक वृत्तमा अर्थ जगतमा बैंक मर्जरको कुरो चुलिएको छ र यो राष्ट्र बैंकले फोर्स मर्जर गर्न खोज्यो भन्ने आरोप पनि छ राष्ट्र बैंकलाई। र राष्ट्र बैंकले मर्जर किन गर्न खोज्यो, बैंकलाई किन गाभ्न खोज्यो, बैंकहरू के जर्जर अवस्थामा पुगेका हुन् त, बैंकहरूको इच्छा हो त यो गाभिनु, मर्जर हुनु भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। सँगसँगै राजनीतिक वृत्तमा सरकार प्रमुखका अभिव्यक्तिलाई लिएर टीका टिप्पणी हुने गर्छन्, तर प्रधानमन्त्री स्वयंको अभिव्यक्ति भने मुलुकको उन्नति, सुखी नेपाली, समृद्ध नेपाल भन्ने कुराहरूमा दृढ सङ्कल्पित छ, तथापि विरोधका कुराहरू मात्र बाहिर आउँछन् भन्ने कुराहरू पनि आएका छन्। आज हामी यिनै विषयमा संलग्न भएर उठेका प्रश्नहरूको समाधान खोज्नेछौँ र यो समाधानका लागि आज हामीले अतिथिका रूपमा निम्त्याएका छौँ डाक्टर चन्द्रमणि अधिकारीलाई। उहाँ राजनैतिक विश्लेषक सँगसँगै उहाँ अर्थशास्त्री पनि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो अहिले पछिल्लो समय राष्ट्र बैंकले बैंकहरूलाई, यो 28वटा कमर्सियल बैंकहरूलाई तिमीहरू पार्टनर खोज, सङ्गठित भन्दा पनि अब गाभिएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको आदेश निर्देश गरेको छ र यो आवश्यक थिएन भन्ने आवाज पनि यो वित्तीय क्षेत्रबाट उठिरहेको छ। यसमा सबैको सहमति देखिएको छैन। यो आवश्यकता थियो यो मर्जर, बिग मर्जरको?
सबभन्दा पहिला त केदारजी, यहाँले उठाउनु भएको विषय सानो एउटा करेक्सन गरौँ। यहाँले राजनीतिक विश्लेषक भन्नुभयो, अर्थ राजनीतिक विश्लेषक है, मेरो चाहिँ विषय अर्थ राजनीति हो।
हजुर।
त्यति भनेर यहाँको प्रश्नमा म गएँ। यो मर्जर आवश्यक थियो अथवा थिएन भन्ने भन्दा पनि मर्जरको कुरा किन आयो भन्ने चाहिँ प्रश्नपट्टि जानु उपयुक्त होला। अब सबै एउटा कुरा के भने कुनै पनि व्यवसाय गर्दाखेरि स्केल अफ इकोनोमी भन्छ नि, सस्टेनेबल हुने, दिगो हिसाबले भोलि चल्ने किसिमको स्केलमा काम गर्नुपर्छ। त्यो काम गर्ने सिलसिलामा त्यो स्केलको इन्स्टिट्युसन भएन, त्यो खालको स्केलको इन्स्टिट्युसन हुन भएन भनेदेखि त्यो दिगो पनि हुँदैन, त्यसका सेवाहरू पनि प्रभावकारी हुँदैनन्, त्यसका सेवाहरू पनि मा लागत बढी लाग्छ र जनताले त्यसको सेवाग्राहीले बढी लागत तिर्नुपर्छ भन्ने मान्यतामा यस्ता कुराहरू उठेका हुन्छन्। र नेपालमा 2072-73, 2072को मौद्रिक नीतिले नेपालमा बैंक र वित्तीय संस्थाहरू धेरै भए, त्यस कारणले उनीहरूको चाहिँ नि आन्तरिक आँत बलियो भएन, अलिकति मर्जर गर्न सकियो भनेदेखि आँत बलियो बनाउन सकिएला भन्ने हिसाबले मर्जर एन्ड एक्विजिसन भन्ने नीति ल्याइयो, M&A भन्ने एक्विजिसन भन्ने नीति ल्याइयो। र 78वटा जति त त्यति बेला हुन त 2000 त्यो बिचमा अलिकति यसको पछाडि एउटा प्रश्न के आउँछ भने हामी अध्ययन चाहिँ गर्दैनौँ, अध्ययन नगरिकन निर्णय गर्छौँ, काम अगाडि बढाउँछौँ अनि आफै काम बिगार्छौँ, अनि त्यो बिगारेका काम सम्हाल्नको लागि फेरि अर्को नीति ल्याउँछौँ। त्यही सिलसिलामा बैंक तथा वित्तीय संस्थाको सङ्ख्या कति हुनुपर्ने, हाम्रो इकोनोमीको साइज कत्रो हो, हाम्रो ग्रोथ लेभल कता लान खोजिराखेका छौँ, एउटा निश्चित समयभित्र चाहिँ नि आर्थिक क्रियाकलापहरू कतिसम्म बढेर जालान् भन्ने कुराको त्यतापट्टि खासै अध्ययन नगरिकन भटाभट चाहिँ नि बैंक र वित्तीय संस्थामा अनुमति दिने काम भयो। 63 सालसम्म जम्मा वाणिज्य बैंक 25वटा थिए होइन, पछि आएर 31वटासम्म भए वाणिज्य बैंक।
र 78वटासम्म चाहिँ यो चाहिँ वित्त संस्थाहरू भए, त्यसरी विकास बैंकहरू पनि भए। त्यो कुरालाई करेक्सन गर्नलाई एउटा उपायको रूपमा यो त्यति बेला ल्याइयो। अब अहिले चाहिँ जुन फेरि बिग मर्जर भनेर यहाँले गर्नुभएको प्रश्न चाहिँ बिग मर्जरप्रति नै सङ्केत होला जस्तो लाग्छ। ठुला ब्याङ्कहरूलाई मर्जर गर्ने भनेर यसपालिको यतापट्टि जाने, यसलाई प्रोत्साहित गर्ने भनेर यसपालिको बजेट वक्तव्यमा पोलिसी स्टेटमेन्टको हिसाबले यो आयो। आइसकेपछि अब मौद्रिक नीति आइसकेका त छैन र मौद्रिक नीतिमा पनि यो कुरा ल्याउने हिसाबले राष्ट्र ब्याङ्कले सङ्केत गरेर तिमी मर्जरको लागि तयार हौ भनेर सर्कुलर गर्यो।
सर्कुलर गर्यो,
अब यसमा चाहिँ अलिकति मेरो के छ भने, मेरो दृष्टिकोण, मेरो बुझाइ चाहिँ के भने यसमा अलिकति अध्ययन बढी गर्नुपर्छ। अब हो हतार हो, स्केल अफ इकोनोमी राम्रो बनाउने हो, त्यो राम्रै कुरा हो, नराम्रो कुरा होइन।
हतारो भयो भन्न खोज्नुभएको।
विश्वमा बैंक मर्जर भएका छन्, बैंक मात्रै होइन अन्य संस्थालाई पनि कहिलेकाहीँ मर्जर गर्नुपर्ने हुन्छ। यहाँहरूले हेर्नुभयो भने विश्वका ठुला ठुला मोटर कम्पनीहरू पनि मर्ज भएका छन्,
ठुल्ठुला मोडरेट कम्पनीहरू पनि मर्जर भएका छन्।
हो मर्जर भएका छन्, IT कम्पनीहरू पनि मर्जर भएका छन्। मर्जर हुनु नराम्रो होइन, तर मर्जर के को लागि, के को उपचार हो मर्जर, र त्यो मर्जरबाट हामीले के लिन खोजेको, के प्राप्त गर्न खोजेको, र मर्जरको मोडालिटीहरू के हुन सक्छन्। अहिले नेपालमा ब्याङ्कहरू चाहिँ वाणिज्य बैंक चाहिँ बिग बैंक भनेपछि वाणिज्य बैंक 28वटा बैंक छन्, होइन?
त्यो त मौद्रिक नीतिमा होला नि डाक्टर साहब, होइन र?
होइन, बुझेँ। मौद्रिक नीतिमाले पनि, मौद्रिक नीतिमा आउनुभन्दा अगाडि अध्ययन त हुनु पऱ्यो नि त। अध्ययन के हुनु पऱ्यो भने अहिले हाम्रो स्केल अफ इकोनोमी कत्रो छ, हाम्रा वाणिज्य ब्याङ्कहरू कति सङ्ख्यामा छन्, के ढङ्गले काम गरिराखेका छन्, उनीहरूको आँत बलियो बनाउनको लागि उनीहरूको लागि चाहिँ नि भनौँ न अहिले खर्च पनि छ, धेरैवटा हुँदाखेरि खर्च बढी हुने, व्यवस्थापन खर्च चाहिँ बढी हुने, अनि त्यो स्रोत छरिएर बस्ने, एटिएममा पनि धेरै ठाउँमा पैसा छरिने, प्रशासन र व्यवस्थापनको खर्च पनि बढी लाग्ने, सिइओ पनि धेरैवटा हुने, यस्ता विविध कारणले गर्दाखेरि त्यो मर्ज गरिदिन सक्यो भने त्यो कस्टहरू घट्ला र त्यो फन्ड पनि एकै ठाउँमा आउँदाखेरि यो लिक्विडिटी जुन अहिले चाहिँ स्कार्स भएको छ त्यो पनि राम्रो हुने र ठुलो बन्चमा उनीहरूले चाहिँ नि पुँजी देखिने। त्यस
त्यसरी मर्ज हुँदाखेरि लिक्विडिटी क्रन्च समाधान हुन्छ र यो केन्द्रीय ब्याङ्कको दबाब हो कि नीति हो त?
होइन, मैले त्यही कारणले त्यसो हुने भनेर त्यसको मनसाय त्यही नै होला अर्थ नेपाल राष्ट्र ब्याङ्कको, तर त्यो कति हदसम्म हुन्छ त भन्ने कुराको अध्ययन त हुनु पऱ्यो नि। जस्तो भनौँ हामी कहाँ 28वटा छन्, त्यसमध्ये कतिवटा चाहिँ नि सरकारी ब्याङ्कहरू छन्, जस्तो नेपाल बैंक अझै पनि सरकारको सेयर छ त्यसमा, मेजोरिटी चाहिँ नि प्राइभेट सेक्टरमा गए पनि राष्ट्रिय वाणिज्य बैंक छ, कृषि विकास बैंक छ, होइन, यिनीहरू त आखिरी अर्को इन्फ्रास्ट्रक्चर बैंक छ, पूर्वाधार बैंक छ। यिनीहरूमध्ये मर्जर गई भइसकेपछि हामीले के परिकल्पना गरेका छौँ, एउटा फ्रेमवर्क हाम्रो के हो त, त्यसमध्ये त्यसका प्रकृति अनुसार मर्ज होलान् कि नहोलान्। अब विदेशी लगानीका ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर्ड बैंक भयो
फेरि त्यो जबरजस्ती मर्ज गर भनेर आदेश दिँदाखेरि अहिले जसरी यो वाणिज्य ब्याङ्कहरू आफ्नो रफ्तारमा हिँडेका छन्, सतह बनाएका छन् नि, कोही पनि अहिले यो धराशयी भएको भन्ने देखिएको छैन।
छैन।
यस्तो अवस्थामा आफ्नो सरल ढङ्गले चलिरहेको वाणिज्य ब्याङ्कहरूलाई एकाएक केन्द्रीय ब्याङ्कले यसरी दबाब दिँदाखेरि यो अर्कै ठाउँबाट दबाब आएको हो कि भन्ने आशंका उब्जाएको छ।
अब यो अर्को ठाउँबाट आएको नआएको चाहिँ मैले त्यसको सूचना, त्यसको प्रमाण नपाई भन्न त मिल्दैन, होइन। अब मलाई लाग्छ त्यस्तो पनि नहोला भनौँ है, तर यस्तो हचुवा ढङ्गले निर्णय चाहिँ गर्नु हुँदैन। हचुवा निर्णय गऱ्यो भने के हुन्छ भने हामी कहाँ अहिले धेरै कुराहरू भनौँ न, हचुवा निर्णय भएको, हाम्रो परिपक्व निर्णय हुन नसकेको, अध्ययन नभइकन आयो निर्णय भएको कारणले हाम्रा निर्णयहरूले काम गर्न सकेका छैनन्। भए निर्णय हुन्छन् नीतिगत र अन्य निर्णय, तर कार्यान्वयनमा जान सकेका छैनन्। कति पार्लियामेन्ट कति विधेयक आउँछन्, त्यो विधेयक फिर्ता हुने अवस्थाहरू सिर्जना भएको छ। त्यस कारणले गर्दा मर्जर चाहिँ भनौँ न, मर्जर हुँदाखेरि तयारी नगरिकन अलिक फोर्सफुल्ली मर्जर गर्दाखेरिको भोलि आउने त्यसको परिणामहरू के हुन सक्ला? ठुलो हुँदैमा फेरि सबै राम्रो हुन्छ भन्ने हुँदैन। तपाईँको ठुलो बिग कुराको म्यानेजमेन्ट गर्न बिगै ढङ्गले, ठुलै ढङ्गले हिँड्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ नि शाखाहरू, एउटै ब्याङ्कको धेरै शाखाहरू हुन्छन्। हिजो नेपालमा जम्मा 3वटा मात्रै बैंक थिए नि त। 2040 सालभन्दा अगाडि त 3वटा बैंक थिए नि जम्मा। भनेपछि एफिसियन्टली स्वस्थ भएर काम गरे त तिनले गर्न सकेनन्। भनेपछि मर्जर हुने, गाभिने, कहिले राष्ट्रियकरण हुने आदि कुरा संसारमा चलेकै छन्, चल्छन्, त्यो नचल्ने होइन। तपाईँले भारतमा हेर्नुभयो भने 80को के अरे 75को दशकमा राष्ट्रियकरण नै भयो। एसबिआई ब्याङ्कमा 50वटा ब्याङ्कहरू मर्जर भइसक्यो अहिलेसम्म हेर्ने हो भने। अमेरिका हेऱ्यो भने दिनौँ एउटा बैंक चाहिँ नि तपाईँको खारेज भइसकेको हुन्छ, अर्को बैंक आएको हुन्छ। र
अमेरिका भारतको इकोनोमी भन्दा हाम्रो इकोनोमीको अवस्था त निकै कमजोर छ।
त्यो त्यही कारणले मैले त्यसलाई
तर एउटा मैले जान्न खोजेको चाहिँ डाक्टर साहबसँग कि केन्द्रीय बैंक स्वयंले अनुमति दिने वाणिज्य बैंक खोल्न, त्यो मसरुमिङ त केन्द्रीय बैंकले नै गराएको हो नि, गर्ने र अहिले 28वटामा झरेर 31बाट 28वटामा झरेको छ, स्मुथली चलेकै छ। त्यस्तो अवस्थामा एकाएक यसरी फोर्सफुली मर्ज गर्ने भनेर बिग मर्जर भनेर चाहिँ जुन किसिमको हावा फैलिएको छ यतिखेर, त्यसले केन्द्रीय बैंक र बैंकको मात्रै सम्बन्ध छैन, यहाँ जनताको पनि सम्बन्ध छ। बैंक चल्ने त जनताको सम्बन्धबाट हो, जनताको पैसाबाट हो भनेदेखि त्यहाँ जनताले नि त क्वेसन गर्ला नि त, किन भनेर सोध्यो भने केन्द्रीय बैंकले बैंकलाई मात्रै होइन जनतालाई नि त जवाफ दिनु पर्यो नि।
अनि पक्कै पनि तपाईँले चाहिँ के हेर्नुपर्छ भने यहाँले भन्ने कुरा म सहमत छु। अब बैंक मर्जर हुँदाखेरिको कहाँ कहाँ सम्बन्ध हुन्छ भनेर एउटा पुँजीसँग सम्बन्ध हुन्छ, त्यसका लगानीकर्तासँग सम्बन्धित हुन्छ है। अब अर्को चाहिँ निक्षेपकर्तासँग सम्बन्धित हुन्छ, कर्जा लिनदेन गर्ने सेवा, ब्याङ्किङ वित्तीय सेवा लिने व्यक्तिहरूसित, आम जनतासित सम्बन्धित हुन्छ, त्यहाँ काम गर्ने जनशक्तिसँग सम्बन्धित हुन्छ, प्रविधिसितको विषयसँग जोडिएर आउँछ, सरकारको नीतिसँग सबै जोडिएर आउँछ। यी सबै विषयलाई एक ठाउँमा ल्याएर राखेर मर्जर गर्ने गर्दा गरेर हामीले रिजल्ट किन के लिन खोजेको हो त? मर्जर हुँदा एउटा आकलन, एउटा चित्र चाहिँ के थाहा पाउनु पऱ्यो, 28वटा ब्याङ्कहरू मर्जर हुन्छन्, हुँदा भए भने कुन ब्याङ्कहरू कता जान सक्लान् भोलि, त्यसको ध्रुवीकरण कसरी भएर जान सक्लान्, कसको स्वास्थ्य कस्तो छ, कसको कुन ब्याङ्कको चरित्र कस्तो छ। जस्तो इन्फ्रास्ट्रक्चर बैंक भर्खर खुले जस्तो मर्ज हुने काम त नगर्ला त्यसले फेरि। त्यसै गरी यो ब्याङ्किङ सेक्टरसित जोडिएको डाइरेक्ट ब्याङ्किङ वित्त संस्थाको परिभाषाभित्र नपरेका तर अरू संस्थाहरू पनि छन्, जस्तो सञ्चय कोष छ, नागरिक लगानी कोष छ, अब सामाजिक सुरक्षा कोष भनेर भर्खर खडा गरिएको छ। यो सिनारियोभित्र एक ठाउँमा राखेर अनि हामीले राम्रो अध्ययन गरेर, अध्ययन गरिसकेपछि चाहिँ त्यो मर्जरको आवश्यक छ छैन हेर्ने र मर्जर गरेर हामीले कस्तो खालको चित्र खोजिया हो र त्यसबाट के चाहिँ नतिजा खोजेको भन्ने कुरा प्रष्ट भइसकेपछि चाहिँ मर्जर गर्ने कुरा गऱ्यो भने त्यो के हुन्छ भने भोलि कार्यान्वयनमा लैजान सकिन्छ। अनि बैंक तथा वित्तीय संस्थासित छलफल गरेर उनीहरूलाई पनि एउटा कन्भिन्स गरेर त्यतापट्टि जान सकिन्छ। अब हिजो चाहिँ मर्ज जुन पुँजी वृद्धि गर्ने 4 गुणासम्म पुँजी वृद्धि गर्ने 8 अर्ब रुपियाँ पुर्याउने भन्ने किसिमले भयो। त्यसले गर्दाखेरि अलिकति ब्याङ्किङ क्षेत्रमा भयो नि त त्यसले सुधार भन्ने हिसाबले त्यो मात्रै लेसन लिएर गरे हो भने चाहिँ यो त्यति राम्रो हुँदैन। अर्को कुरा के पनि हुन्छ भने अब यी ब्याङ्कहरू काम गर्दा त्यसै पनि अहिले हामी पुँजी बजार पनि त्यति राम्रो छैन, क्यापिटल मार्केट पनि राम्रो छैन, हो किन त्यो खस्केको खस्कै छ, माथि उक्लिन सकेका छैन, 1200 चान्चुन छ, 1240। अब हाम्रो पुँजी बजारको 40-75% हिस्सा, 70% बढी हिस्सा ब्याङ्किङ क्षेत्रले नै ओगटेको छ। अब यहाँ मर्जर भइसकेपछि मर्जर हुने भनेको तिनीहरूको पुँजी वृद्धि गरेर उनीहरूको पुँजी कोष बढाउने हिसाबले मर्जर गर्न खोज्या हो कि भएकै पुँजीलाई एक ठाउँमा ल्याउन खोजेको हो भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ। र त्यसो भइदियो भने पुँजी कोष बढाउने भयो भने स्वास्थ्य राम्रो हुन्छ। तर यहाँनिर अहिले एक्कासी चलाइदिँदाखेरि के हुनसक्छ भने म उदाहरण दिन्छु, मर्जर त नेपाल कम्युनिस्ट पार्टी पनि मर्जरै भयो नि त अहिले, होइन? राजनीतिक दल पनि दुईटा मर्जरै भएको हो नि त, होइन? भोलिन्टरीली मर्जर भयो, तर फङ्सन किन काम गर्न सकेन त?
मर्जर भएको।
कार्यकर्ताहरू किन बेरोजगार भए त? वर्ष दिन पुग्न सक्दाखेरि पनि सङ्गठन संरचनाहरू किन गतिशील हुन सकेनन् त? त्यसको चाहिँ नि छाया सरकारको काम कारबाहीमा किन पर्यो त भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन? भनेपछि त्योभन्दा अझ संवेदनशील विषय हो ब्याङ्किङ क्षेत्र भनेको त, तासको घर हो ब्याङ्किङ क्षेत्र भनेको, वित्त क्षेत्र भनेको। त्यस कारणले भोलि यो ब्याङ्कहरू चलाउँदाखेरि त्यहाँनिर चाहिँ नि अहिले चाहिँ गरिराखेका नेतृत्व गरिराखेका कुराहरू छ, लिडरसिपको कुरा आउँछ, लगानीकर्ताहरूको कुरा आउँछ, बाहिर देखिने स्वार्थ एउटा हुन्छ, भित्र हुने स्वार्थहरू अर्कै ढङ्गले स्वार्थले काम गरिराखेका हुन्छ, त्यहाँ कन्फ्लिक्ट सिर्जना हुन सक्ने र मर्जर भएर 1.5 वर्षसम्म त्यो 2 वर्षसम्म राम्रो ती ब्याङ्कहरू सञ्चालन हुन नसक्ने अवस्था सिर्जना भयो भने के हुन्छ अर्थतन्त्रलाई?
हो, त्यही कुरामा डाक्टर साहब म आएँ, तपाईँलाई यहीँ इन्टरप्ट गरेर के सोध्न चाहेँ भने ब्याङ्ककै सिइओहरू अथवा बैंक सञ्चालकहरू अहिले राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले मर्जर गर्ने फोर्स त हामीलाई गर्यो, हामीलाई निर्देशन पनि आयो, हामी मर्जर हुन पनि तयार छौँ, हामी साथी खोज्छौँ, पार्टनर खोज्छौँ, तर सहुलियत के त?
हो हो।
ए बैंक सञ्चालकले चाहिँ केन्द्रीय ब्याङ्कसँग सहुलियत खोज्ने मर्जर गरे बापत, अनि त्यही ब्याङ्कमा निक्षेप गर्ने जनताको पैसा जुन त्यहाँ बचत भएको छ नि, त्यो बचतकर्ताले चाहिँ के सुविधा पाउने त? हामी त जनतासँग सम्बन्धित कुराहरू गर्छौँ नि त, जनतालाई टार्गेटमा राखेर कुरा गर्दाखेरि ब्याजदर घट्छ कि, जनताले अन्य केही सुविधा पाउँछन् कि, या ब्याङ्कले मात्रै सुविधा खोजेको हो त यो मर्जरबाट? केन्द्रीय ब्याङ्कले यो पनि निर्दिष्ट गरेका त छैन, स्पष्ट गरेका त छैन। त्यसैले पनि यो अलिकति केन्द्रीय बैंक र यो वाणिज्य ब्याङ्कहरूको बिचमा पनि स्वच्छ कारोबार हुन नसकेको, स्वस्थ प्रतिस्पर्धा हुन नसकेको आभास हो कि भन्ने शङ्का उब्जिएको छ। हो,
अब यो ब्याङ्किङ क्षेत्रको ब्याङ्कर एसोसिएसन आदिको कुराहरू उहाँहरूको कुरा, उहाँहरूले भनेको कुरा बेठिकै हो अथवा 100% ठिक हो भन्ने पक्षमा म छैन। उहाँहरूको पनि काम कारबाही हिजोका दिनमा हेर्दाखेरि उहाँहरू पनि ब्याङ्किङ क्षेत्रलाई एकदम दिगो बनाउने, ब्याङ्किङ व्यवसायलाई अरू व्यवसाय भने भन्दा पृथक ढङ्गले हेर्ने, ब्याङ्किङ क्षेत्रको साधनलाई उत्पादनशील क्षेत्रमा लगाउने भन्दा उहाँहरू क्षणिक हिसाबले बढी मुनाफा हुने क्षेत्रमा लगानी गर्नेमा लालायित भएर जानुभएको छ। र जेन्टलमेन भद्र सहमति भनेर ब्याज दरहरू ओपन मार्केट सिस्टममा हामी यता स्वतन्त्र बजारले काम गर्छ भन्ने अरू विषयमा चाहिँ त्यहाँ चाहिँ भद्र सहमति गरेर यतिभन्दा बढी हामी नल्याउँ भन्ने खालका कुरा, मतलब सिटामोल दिएर बिरामीलाई लामो समयसम्म सिटामोल दिएर राख्ने कामहरू त उहाँहरूले पनि गर्नुभएको छ। त्यसलाई डायग्नोसिस गर्नेपट्टि, त्यसको स्वास्थ्य परीक्षण गर्नेपट्टि र यो रोग निर्मूल गर्नेपट्टि राष्ट्र ब्याङ्कलाई चाहिँ नि पनि उहाँहरूले त्यसको बृहत अध्ययन गरेर यसमा बाटो यो छ, तिमीले यो खालको चाहिँ नि नीति ल्याइदेऊ, ब्याङ्किङ नीति, जसले गर्दा चाहिँ नि हामी पनि राम्रै अगाडि बढ्न सकौँ, यसको साधन र स्रोतको पनि उच्चतम प्रयोग होस्, ब्याङ्कले गरेको लगानीको चाहिँ नि लगानीबाट आर्थिक वृद्धिमा योगदान भएको स्पष्ट चाहिँ नि देखिन सकियोस् भन्ने कुरा चाहिँ उहाँहरूले पनि दिनु भएको छैन।
रोग निर्मूल गर्नेतिर छैन,
तपाईँले 30 खर्ब रुपियाँ अहिले चाहिँ नि बैंक क्षेत्रमा निक्षेप सङ्कलन भएको छ, 27 अर्ब रुपियाँ जति खर्ब जति उहाँहरूले लगानी गर्नुभएको छ। र त्यत्रो लगानी हुँदाखेरि त्यो लगानीबाट अर्थतन्त्रमा उत्पादनशील क्षेत्रमै लगानी गयो र त्यो अहिले पछिल्ला दिनमा उत्पादनशील क्षेत्रमा लगानी गयो, पोर्टफोलियोमा हामी उत्पादनशील क्षेत्रमा बढी गएका छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो आर्थिक वृद्धिमा यहाँनिर योगदान भएको छ भनेर देखाउन सक्नु भएको छैन। हाम्रो आर्थिक वृद्धि त पाउन आर्थिक वृद्धि हो। यसपालि हेर्नुहोस्, धान रोप्न ढिलो भइसक्यो, 20 दिन ढिलो भइसक्यो। यसले करिब करिब चाहिँ नि त्यो क्षेत्रकै व्यक्तिहरूले भनेअनुसार 15-20% चाहिँ धानको उत्पादन घट्छ। धानको उत्पादन घट्नासाथ के हुन्छ, हाम्रो आर्थिक वृद्धि दर चाहिँ नि मा त्यो 7% यसपालि हुन्छ भने 7% ग्रोथ त अर्को वर्ष त हुँदैन।
आयात बढ्छ।
त्यस कारणले गर्दा हामीले बैंकहरूले गर्ने लगानी त त्यहाँ गएर त्यसको तादात्म्यता त देखाउनु पर्यो नि त। त्यस कारण उहाँहरूले त्यो देखाउनु पनि सक्नु भएको छैन। त्यस कारण उहाँहरूको पनि कमजोरी छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अध्ययन गर्नुपर्छ।
तयारी गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, अनि मात्रै यस्ता कुराहरू अगाडि बढायो भने के हुन्छ भने अघि मैले भने जस्तो त्यसका बाट आउने परिणाम चाहिँ सकारात्मक हुन्छ र अपेक्षित हुन जान्छ। त्यसको चाहिँ ब्याङ्किङ क्षेत्रलाई बलियो बनाउनपट्टि जान्छ, जनताको वित्तीय पहुँच बढाउनमा जान्छ, वित्तीय लागत चाहिँ घटाउनमा जान्छ।
अब यसो भनिरहँदा नि डाक्टर साहब, अब 10 दिन बाँकी छ मौद्रिक नीति राष्ट्र ब्याङ्कले सार्वजनिक गर्न, भने 10 दिनको बिचमा मर्जर हुनका लागि तयार हुनुहोस्, तपाईँहरू आफ्नो पार्टनर खोज्नुहोस् भनेर केन्द्रीय ब्याङ्कले, राष्ट्र ब्याङ्कले निर्देशन जारी गरिसकेपछि यो 10 दिनभित्रमा अब मर्जर हुने सम्भावना कतिको छ?
हजुर,
अनि विदेशी लगानी भएका ब्याङ्कहरू जस्तो इन्भेस्टमेन्ट बैंक छन्, स्ट्यान्डर्ड चार्टर्ड बैंक छन्, बङ्गलादेश बैंक हो, यी ब्याङ्कहरू त मर्जर हुने बाटोमा त पक्कै जाँदैनन्।
स्ट्यान्डर्ड चार्टर्ड भयो, बङ्गलादेश बैंक भयो आदि छन् नि। हो
त्यस्तो भयो भने त फेरि त्यो समानता त रहँदैन नि त। नीतिले त सबैलाई समान व्यवहार गर्नु पर्यो नि, होइन?
पक्कै मैले यही कुरा भन्दा यही सबै पक्षलाई हेर्नु पर्यो। अघि मैले भने नि, यो त समग्र वित्तीय क्षेत्रलाई चलायमान गर्ने किसिमले वित्तीय क्षेत्रलाई दीर्घकालीन रूपमा र अल्पकालीन रूपले कसरी चाहिँ नि सकारात्मक दिशातर्फ लैजाने हिसाबले हेर्नलाई त मैले मर्जको कुरा गर्दा सहकारी क्षेत्रको मर्जिङको कुरा पनि आउनु पर्यो यहाँनिर, होइन? तपाईँको चाहिँ नि यी अघि भने दीर्घकालीन चाहिँ संस्थागत लगानीकर्ताहरू जुन भन्छौँ हामी, सञ्चय कोष, नागरिक लगानी कोष, होइन? त्यसरी चाहिँ एउटा विद्युतको क्षेत्रमा चाहिँ कम्पनी नेपाल सरकारले खडा गरेको छ, त्यसमा पनि पैसा चाहिँ बसेको छ। यस्ता कुराहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्कको कुरा, यिनीहरूको स्थान कहाँ हुन्छ त भोलि? उनीहरूको मर्जर आवश्यक छ कि छैन त? सामाजिक सुरक्षाकै क्षेत्रमै काम गर्ने धेरै संस्था बढ्न लागे, त्यसको रिसोर्सको एफिसियन्सी बढाउन, त्यसको कुशलता बढाउनलाई त्यो आवश्यकता छ कि छैन भनेर अलि अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग लागेर अलिकति बृहत अध्ययन गरेर अनि अगाडि बढ्या भए के हुन्थ्यो भने तथ्यगत कुराको आधारमा अगाडि बढ्या। अहिले त ऊ पनि आएको छ, राष्ट्रिय चाहिँ प्रथम राष्ट्रिय चाहिँ नि आर्थिक सर्वेक्षण पनि आयो, होइन? आर्थिक क्रियाकलाप सम्बन्धी इकोनोमिक एक्टिभिटी सर्वे चाहिँ नि को सेन्सस पनि आयो, रिपोर्ट पनि आयो। तपाईँले त्यहाँ हेर्दाखेरि के देखिन्छ भने 52% चाहिँ नि इन्टरप्राइजेसहरूले, संस्थाहरूले अभिलेखै छैन, उनीहरूको एकाउन्टिङै छैन। भनेपछि त्यो सेक्टरलाई यहाँभित्र ल्याउनको लागि के गर्न सकिन्छ? ब्याङ्किङ सेक्टरको के रोल हुनसक्छ, अर्थ मन्त्रालयको के रोल हुनसक्छ, अरू सेक्टरको के रोल हुनसक्छ भन्ने कुराको अलिकति समग्रमा हेरेर अनि अगाडि बढ्यो भने चाहिँ
अहिले यो केन्द्रीय ब्याङ्कले अलि इम्याच्योर निर्णय गर्यो भन्ने कुराहरू समग्रमा देखियो।
हो।
र अर्को एउटा सुन्नमा आएको कुरो, यो चाहिँ हामीले पनि सुनेका हौँ कि यो फोर्स मर्जरको नीति केन्द्रीय ब्याङ्कले किन लियो भन्दा उद्योगी व्यवसायीहरूले सरकार प्रमुखलाई दबाब दिए बैंक मर्जरका लागि।
हजुर,
अब त्यसमा उनीहरूको के स्वार्थ छ उनीहरूले जान्ने कुरा भयो र सरकारले केन्द्रीय ब्याङ्कलाई दबाब दियो, त्यही दबाबको परिणाम हो भनिन्छ।
अब यो कुरा चाहिँ सुन्या कुरा मात्रै कुरालाई हो भन्न सकिएन, सम्भावना।
अनि सम्भावना कतिको छ?
तर त्यस्तो हुँदाखेरि त्यो त अत्यन्त नराम्रो। यदि दबावमै हो भने त दबावमा काम हुन्छ अर्थतन्त्रमा भने त्यसको परिणाम राम्रो आउँदैन। हाम्रो अर्थतन्त्रलाई नियमन गरेर कानुनभित्र हिँडाएर अनि स्वतन्त्र ढङ्गले काम गर्ने, प्रतिस्पर्धी ढङ्गले काम गर्ने बनाउन खोजेनौँ हामीले। हामीले प्रतिस्पर्धा कानुन पनि ल्याएछौँ, सुशासनको कानुन पनि ल्याएछौँ, ती कहाँ गए त? र तपाईँले यहाँलाई म भनौँ र आम चाहिँ नि दर्शकहरूलाई पनि जानकारी हुन्छ, नेपाल टेलिकम जसलाई त्यति बेला नेपाल दूर सञ्चार संस्थान भनिन्थ्यो, एउटा टेलिफोन लिनु पर्यो भने धेरै सोर्स लाउनु पर्थ्यो, लाखौँ लाख पैसा खर्च गर्नु पर्थ्यो। र एउटा केस मलाई यतिसम्म थाहा छ कि कसैले एउटा टेलिफोन लिन 3 आना जग्गा दिएकोसम्म कुराहरू थाहा छ। त्यस कारणले भोलि ब्याङ्कको सङ्ख्या घटाउने र त्यहाँनिर एकाधिकार सिर्जना गर्ने किसिमको कुराहरू हुन गयो भने अनि हाम्रो त लागत घट्छ कि बढ्छ त? त्यो कर्जा लिने कुरा सहज हुन्छ कि त असहज हुन्छ त? वित्तीय पहुँच बढ्छ कि घट्छ त? र त्यो व्यवस्थापन गर्दाखेरि ठुलो संस्थाले दूर दराजमा गएर शाखाको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ प्रविधि व्यवस्थापन भित्र्याउन सक्छ कि सक्दैन त? यो त्यो क्षमता, त्यो स्किल हाम्रा चाहिँ यहाँका ब्याङ्करहरूसित छ कि छैन भन्ने कुरा पनि त अध्ययन गर्नु पर्ला।
त्यस कारण यदि त्यो हो भने उचित राम्रो सङ्केत होइन, त्यो नहोस्, त्यो नभएको होस्।
अनि डाक्टर साहब, अर्को एउटा चिन्ताको विषय त नहोला, तर के छ भने बैंक, वाणिज्य बैंकहरू वास्तवमा हाम्रो मुलुकको अर्थतन्त्रलाई हेरेर, हाम्रो संरचनालाई हेरेर, हाम्रो उत्पादनलाई हेरेर, हाम्रो लगानीलाई हेरेर साँच्चै नै धेरै भएका हुन् कि, धेरै भएका हुन् भने कतिसम्म हुँदा चाहिँ उपयुक्त हुन्छ भन्ने यो सर्वसाधारणले बुझ्ने शब्दमा चाहिँ बताइदिनु।
हेर्नुहोस्, अब हेर्नुहोस्, अब 2062 सालमा हेर्दाखेरि प्रति बैंक शाखा 42,000 मान्छे जनसङ्ख्यालाई प्रति बैंक शाखा पर्ने रहेछ। अहिले चाहिँ सरदरमा नेपालभरिकै हेर्ने हो भने चाहिँ 6,000 देखिएको छ।
शाखाहरू।
होइन, शाखा त 7,000 चान्चुन शाखा छन्, एउटा बैंक शाखाले 6,000 जनसङ्ख्यालाई वित्तीय सेवा दिने भन्ने आयो। र त्यसमा 2 नम्बर प्रदेशमा चाहिँ सबभन्दा धेरैलाई सेवा दिनुपर्ने, 12,000लाई दिनुपर्ने, 3 नम्बर क्षेत्रमा 4,000लाई दिएर पुग्ने भन्ने आयो। यो हिसाबले हेर्दा अलि सन्तुलन पनि अझै हामीले वित्तीय पहुँचको हिसाबले मिलाउन सकेका छैनौँ र वित्तीय साक्षरता पनि अत्यन्त कमजोर छ अहिले है। हामीले चाहिँ वित्तीय साक्षरता कतिलाई पुर्याउँ भन्दा हामीले चाहिँ नि 1/3 जति मान्छेलाई मात्रै वित्तीय साक्षरता पुर्याउन सकेका छौँ। अब कतिपय अझै पनि सबै स्थानीय निकायमा बैंक चाहिँ नि उहरू पुगेको छैन। तर एउटा कुरा के देखिया छ भनेदेखि जति ठुला बैंक हो त्यति गाउँमा नजाने चरित्र र प्रवृत्ति देखिएको छ, सहरमुखी हुने प्रवृत्ति देखिएको छ।
सहरमुखी हुने,
र जति ठुला बैंक भयो पावर गेन गर्ने र सत्तासितको पावरमा नजिक हुने पनि देखिएको छ। त्यस कारणले गर्दा बैंक मर्ज भइसकेपछि त हाम्रो अपेक्षा, हाम्रो अपेक्षा चाहिँ के हो भने बैंक मर्ज भइसकेपछि त्यसले के दियोस् भन्दाखेरि वित्तीय पहुँचमा विस्तार गरोस्। आजको भन्दा आज चाहिँ नि जुन दरमा मान्छेले कर्जा लिनुपर्छ त्योभन्दा कम दरमा कर्जा पाइयोस्, भनेको समयमा कर्जा प्राप्त हुन सकोस्। मसित फन्ड छैन कर्जा उपयुक्त ठाउँमा उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्नलाई मसित फन्ड छैन भन्ने स्थिति नआओस्, त्यही होइन हाम्रो चाहिँ चाहना। तर ती कुराहरू चाहिँ नि पुरा हुने आधारहरू चाहिँ छ कि छैन नहेरिकन चलाउँदा भोलि त्यसैले स्थिति बिथोलियो भने चाहिँ हामीलाई चाहिँ फेरि यो क्षेत्र झन् चाहिँ नि अप्ठ्यारोमा पर्ने, सम्हाल्न गाह्रो हुने हुनसक्छ, बेल आउट गर्ने स्थिति आउन सक्छ।
सम्हाल्न गाह्रो हुन्छ।
त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको अर्थ मन्त्रालयले यस्ता डिसिजनहरूको निर्णय गर्दा परिपक्व ढङ्गले गर्नुपर्छ, मेच्योर्ड भएर गर्नुपर्छ। सबैको चाहिँ नि स्टेक होल्डर्सको चाहिँ नि पहिला चाहिँ नि त्यो विचार बुझ्नुपर्छ, हिजोका चाहिँ नि त्यो उहरूलाई नि हेर्नुपर्छ। बैंक मर्जर हुने भने त त्यो संसारमा भएको कुरा हो। मैले अघि भने सन् 1980 होइन ठुलो हो पार्ने प्रभावको कुरा 1980देखि 1999सम्म ल्याउँदा 14,000 बैंक भएको ठाउँमा जम्मा 8,000मा झऱ्यो, 8,000 चान्चुनमा झऱ्यो।
होइन, त्यो मर्जर हुने कुरा ठुलो भन्दा पनि त्यसले पार्ने प्रभाव र त्यसको परिणाम,
त्यसपछि 2008को यो पछि पनि धेरै ब्याङ्कहरू चाहिँ नि त्यो तपाईँको चाहिँ नि सेन्टर के अरे फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन भनेर छ, त्यहाँ ब्याङ्कहरू डुब्न लाग्यो भने सुरक्षण गर्नुपर्ने 450-500 ब्याङ्कहरू त्यसलाई पनि उसले चाहिँ नि पेमेन्ट गर्नु पर्यो। त्यस कारणले गर्दा भइरहेछ है, चिनमा पनि भइराखेको छ, भारतमा पनि भइराखेको छ, अरू ठाउँमा पनि भइरहेको छ। त्यो यो मर्जर हुने कुरा ठुलो कुरा होइन कि मर्जर किन, कसरी, कहिले, त्यो के परिणाम खोज्या भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँनिर छ।
त्यसको परिणाम के भन्ने कुरा यो कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ नि।
हजुर
जस्तो म डाक्टर साहबसँग अलिकति सेयर गर्न चाहेँ, जस्तो छोराछोरीलाई जबरजस्ती बिहा गराइदियो भने त्यो टिकाउ नहुन सक्छ, सम्बन्ध विच्छेद छिटै पनि हुनसक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पहिला चाहिँ ती विवाहभन्दा अगाडि ती दुवैलाई भेटघाटको अवसर, अवस्था चिनाजानी भएर परिणाम चाहिँ सुखद हुने देखियो भने अनि विवाह गरिदिँदा राम्रो होला।
होस् भन्ने तपाईँले भनेको कुरा अलिकति थप चाहिँ म बिहाको कुरा छँदैछ। सबभन्दा ठुलो कुरा श्रोतालाई पनि भोलि दर्शकलाई पनि उपयुक्त नै हुन्छ। केटाकेटीलाई मेरो अनुभव पनि केटाकेटीलाई अझ पढाउने कुरामा पनि तपाईँ अहिले त भर्खर एसएलसीको एसएससी एसईईको रिजल्ट भएको छ नि, कतिपय अभिभावकहरूले के चाहन्छ भने मेरो छोराछोरी त फलानु चिजै पढ्दै हुन्थ्यो, साइन्सै पढिदिए हुन्थ्यो, इन्जिनियरिङ पढमा गइदिए हुन्थ्यो, भोलि डाक्टर हुने गरी बायोलोजी नै लिइदिए हुन्थ्यो, फलाने नै विषय लिइदिए। त्यसले सुखद ऊ दिँदैन।
परिणाम दिँदैन।
मेरो बच्चाहरू पढाउने बेला पनि मैले ती कुराहरू बुझेँ र बुझ्दाखेरि उनीहरूले जे चाहन्छन् त्यही पढाइदिएको हुनाले उनीहरू अहिले सफल भएका छन्। त्यस कारणले गर्दा यो कुरा ख्याल राख्नुपर्ने हुन्छ कि जुनसुकै अहिलेको त 21औँ शताब्दीको युग हो, मान्छे चेतनशील छ, हरेक व्यक्ति चेतनशील छ। बरु राज्यमा बस्ने शासन गर्ने व्यक्तिहरूलाई कहिलेकाहीँ भ्रम पर्ला, उनीहरू कहिलेकाहीँ सूचनाबाट घेरिएलान्, तर जनता त अहिले त सुसूचित छ सबै कुरामा। त्यस कारणले गर्दा अलिक जनताले चाहिँ नि सबै कुरा हेर्न चाहन्छ। त्यो आफ्नो विषयमा हुने निर्णय चाहिँ आफूसित सल्लाह भएर होस्, त्यसले भोलिको पार्ने प्रभावको सन्दर्भमा अहिले छलफल भइदियोस् भन्ने चाहन्छ। तपाईँले अहिले चाहिँ नि हामी फेडरल सिस्टममा गएको छौँ नि, फेरि नेपालमा सङ्घीयताको कुरा आउँदाखेरि पनि पूर्व प्रभाव अध्ययनै नभइकन आएको हुनाले हामीलाई यो लागू गर्न गाह्रो भइराखेको छ, पोलिटिकल उसबाट मात्रै आयो। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कले यस्ता नीतिहरू ल्याउँदा, अर्थ मन्त्रालयले यस्ता नीति ल्याउँदा अथवा नेपाल सरकारले यस्ता नीतिहरू ल्याउँदाखेरि त्यो एउटा टप लेभलको एउटा ध्येयलाई मात्रै हेरिदिएर अगाडि ल्यायो भने भोलि कार्यान्वयनमा नजाने सम्भावना हुन जान्छ। र ब्याङ्कहरूले, मैले अहिले यहाँले भन्नुभयो मौद्रिक नीति आउन्जेलले कति तयार होलान् मर्जरमा जानलाई भन्दा एउटाको नै रिजल्ट आउँदैन। म यति मर्जर हुन्छु भनेर भन्ने त्यहाँ त धेरै स्वार्थले काम गरिराखेका हुन्छ। तपाईँको बोर्डमा को बस्ने, कसरी बस्ने, सिइओ कसलाई राख्ने, होइन, कर्मचारीको समायोजनको कुरा छ, होइन।
त्यत्रो कर्मचारीको समायोजनदेखि समायोजनको कुरा आउँछ। त्यही त यति
भोलि मर्ज भइसकेपछि सेयर क्यापिटल मार्केटमा पर्ने प्रभावको कुरा आउला, मुनाफामा पर्ने प्रभावको कुरा आउला, त्यसले लगानीकर्ताको स्वार्थमा पर्ने प्रभावका कुराहरू आउँछन्। त्यति सजिलै खुरुखुरु भएको छ।
त्यही त त्यो अध्ययनै नगरी यसरी जबरजस्ती किन गर्न खोज्यो केन्द्रीय बैंकले भन्ने कुराहरूको चासो चाहिँ यतिखेर सर्वसाधारणको चासोको विषय नै यो बनेको हो कि
अब राष्ट्र ब्याङ्कको चाहिँ नि उसको मनसाय, उसको उद्देश्यलाई अन्यथा भन्न त मिल्दैन। तर हिजोको मर्जरबाट चाहिँ नि एउटा ठुलो समस्याबाट हामी अलिकति धेरै ब्याङ्कहरू संस्थाहरू अगाडि थिए, व्यवस्थापन गर्न गाह्रो थियो। 16-17वटा संस्था त समस्यामै परेका थिए। अहिले चाहिँ त्यो कुराहरू कम भएर आएको छ भन्ने लागेको हुनाले यहाँ यसलाई पनि गरिदिन पायो भने भोलि चाहिँ अझ बलियो देखिन्छ, भइन्छ, भुल हुन सक्ने सम्भावना भनेर होला।
त्यो समस्याबाट मुक्त होइन्छ।
तर त्यो स्थिति अहिले छैन, किनभने अहिले जुन 28वटा ब्याङ्कहरू छन् वाणिज्य ब्याङ्कहरू, त्यस्तो खराबै स्थितिमा भएका ब्याङ्कहरू छैनन्, अलिअलि तलमाथिका कुरा समय मात्रै छन्। त्यस कारणले यो यस सन्दर्भमा चाहिँ अब हाम्रो स्केल अफ इकोनोमी कत्रो छ त भन्नेको हिसाबले पनि अलिकति अध्ययनको आवश्यकता हुन्छ। भोलि आर्थिक कारोबार चाहिँ नि गर्नको लागि चाहिँ हामीले पुँजी कहाँबाट प्राप्त गर्न सक्छौँ त? त्यो पुँजी प्राप्त गर्ने सिलसिलामा, कर्जा लगानी गर्ने सिलसिलामा उनीहरूको क्षमता छ कि छैन त? त्यो त्यसरी मर्ज गर्दाखेरि त्यो क्षमतामा कुन कुन पक्षमा अभिवृद्धि हुन सक्छ त, होइन?
अब यो हामी यसैलाई जो
प्रतिस्पर्धामा त्यसले चाहिँ नि घात पुर्याउँछ कि पुर्याउँदैन, होइन?
पुर्याउँछ कि पुर्याउँदैन यो पनि छँदैछ। र फेरि अर्को कुरा के भने आर्थिक गतिविधिले नै मुलुकको समुन्नति देखाउने हो र प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ समुन्नत नेपाल सुखी नेपाली।
हो।
त्यसको लागि पनि त आर्थिक गतिविधि त चलायमान हुनु पर्यो, आर्थिक गतिविधि उत्पादनशील हुनु पर्यो, त्यसमा लगानी हुनु पर्यो। त्यतातिर चाहिँ त्यति ध्यान दिएको पाइँदैन। र यो ब्याङ्किङ कारोबार गर्ने वित्तीय संस्थाहरूको आन्तरिक भित्री कारण के छ, रहस्य के छ, पुँजी कति छ हैन, अथवा भित्र साँच्चै नै सङ्कटै परेको हो कि, त्यो कुरा सार्वजनिक त नहोला, तर त्यतातिरको पाटोलाई हामीले नहेरिकन मुलुकको समुन्नत आर्थिक विकासको लागि अहिले पनि वाणिज्य बैंक, केन्द्रीय बैंकले समेत पनि यो उत्पादनशील क्षेत्रमा लगानी गरेको पाइएन। नत्र त गतिविधि त बढ्थ्यो नि त, उत्पादन त बढ्थ्यो नि त, हैन। सबै कुरा आयात, हामी खरबौँ खरबको आयात गर्छौँ, इभेन सियो पनि हामी आयात गर्दा रहेछौँ, हैन। एक वर्षमा 22,000 समथिङ सियो हामीले आयात गरेका छौँ। प्रधानमन्त्रीले भन्नुभएको थियो एक वर्ष अगाडि यो सरकारमा पहिलोचोटि आउँदा कि हामी सियो धागोदेखि खाद्यान्नदेखि लिएर सबै कुरामा आत्मनिर्भर हुने छौँ। त्यो प्रधानमन्त्रीको त्यो सम्बोधन अनुसारको गतिविधि त भएन आर्थिक गतिविधिहरू।
त्यो आर्थिक गतिविधिलाई चलायमान गर्नलाई चाहिँ यो मर्जर आउन लागेको हो कि भन्ने त्यसरी विश्वस्त हुने आधारहरू छन् कि छैन?
त्यसैलाई अहिलेसम्म त त्यस्तो आधारहरू देखिँदैन। तपाईँलाई भनौँ न, अहिले नेपाल राष्ट्र ब्याङ्कको अनुगमनको पक्ष र ब्याङ्कहरूले काम गरेको पक्ष हेर्दाखेरि पनि उहाँहरू अलिकति गम्भीर हुनुपर्ने, सिरियस हुनुपर्ने, आफूलाई ठिक ठाउँमा राख्नुपर्ने कुराहरू देखिन्छ। उदाहरणको लागि भनौँ, नेपाल राष्ट्र ब्याङ्कले पोर्टफोलियो इन्भेस्टमेन्टको हिसाब गर्दाखेरि 25% चाहिँ कृषि र जलविद्युतको क्षेत्रमा, कृषिमा 10% गर, जलविद्युतमा 15% गर, 25% गर भने पहिला त जम्मा अलिक कम थियो, पछि बढायो। तर यसै सालको चाहिँ तथ्याङ्क हेर्ने हो भने, सरकारी तथ्याङ्क हेर्ने 18% भन्दा त्यहाँ बढी भएको छैन। तपाईँको रियल इस्टेटमा र यो खुद्रा व्यापारमै गएको कर्जा चाहिँ 20% छ। भनेपछि हाम्रो अहिले तपाईँले भएको गणना जुन छ राष्ट्रिय आर्थिक गणना, त्यसले देखाउँदाखेरि पनि हाम्रो 52% करिब चाहिँ नि कुल आर्थिक क्रियाकलापमा 52% चाहिँ खुर्दा व्यापारले ओगटेको छ र त्यसमा त्यो रोजगारीको अंश चाहिँ कम छ, होइन। अब उद्योगले जम्मा 11% ओगटेको छ, त्यसबाट रोजगारी चाहिँ 15%, कुल रोजगारीमा 15% भनेपछि उद्योग चाहिँ तल गएको, उत्पादनशील क्षेत्र चाहिँ तल परेको र सेवा क्षेत्र त्यसमा पनि अनुत्पादनशील क्षेत्र व्यापार पक्ष, रियल इस्टेटको पक्ष माथि गएको देखिएको छ। त्यस कारणले गर्दा ती कुराहरूमा भोलि ठुलो बिग मर्जरको कुरा ल्याएर मर्ज गराउँदैमा ती कुराहरू सचिन्छन् भन्ने कुरा चाहिँ त्यति देखिँदैन। आखिरी त गर्नुपर्ने अनुगमन त नेपाल राष्ट्र ब्याङ्कले नै हो। अहिले पनि त त्यो अनुगमन त गर्न सक्छ, होइन। निक्षेप सङ्कलन गर्ने सन्दर्भमा भन्दा लगानी गर्ने सन्दर्भमा बढी चाहिँ नि आक्रामक हुने र निक्षेप सङ्कलन गरेर ल्याउने सन्दर्भमा आफूले लिने ब्याज चाहिँ ठोकेर लिने, अनि ब्याङ्किङ क्षेत्रभन्दा गैर ब्याङ्किङ क्षेत्रबाट प्राप्त गर्ने आम्दानीमा लागतभन्दा बढी लिने। अहिले नै हेर्नुहोस् न, भोलि एउटा ब्याङ्कको एटिएम लिनुभएको छ तपाईँले, अर्को ब्याङ्कमा गएर पैसा झिक्नु पर्यो, अर्को ब्याङ्कको एटिएममा लिनु पर्यो भने कुनै कुनैको त 500सम्म पनि, 150, 150 भने मामुली।
शुल्क तिर्नुपर्छ।
अहिलेको जमाना त्यति लिनुपर्ने हो त, होइन?
25 रुपियाँसम्म पनि छ तल, न्यूनतम
तल कुनै कुनैको 35 रुपियाँ, 25-35 रुपियाँ छ, होइन?
25 रुपियाँसम्म छ।
तपाईँले त्यो पनि अहिलेको उसमा त्यति हुनुपर्ने हो त? त्यो कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हेर्ने र ब्याङ्कर एसोसिएसनले पनि यसलाई अझै कम गराउँछौँ भनेर भन्नेपट्टि चाहिँ नलाग्ने र अब भोलि हो
त्योभन्दा पनि अब सबै ब्याङ्कका एटिएम कार्ड सबैमा फ्रीली चल्ने वातावरण हुन्छ कि हुँदैन, त्यो सम्भावना त छ नि।
चल्ने होइन, त्यो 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 इकोनोमीलाई एउटा मर्ज गर्ने, इकोनोमीलाई मर्ज गर्ने इन्टिग्रेटेड हुने हो भने त त्यो पो हुनु पर्यो त। यो मर्जरले त्यो दिन्छ। यसो सरसर्ती हेर्दा त बैंक थोरै भएपछि एटिएमका सङ्ख्या धेरै होलान् र एउटाबाट अर्को जाँदा धेरै चाहिँ नपर्ला भन्ने हो। तर चाहिँ नि एउटाबाट अर्को जाँदा त ठुलो ब्याङ्कको ठुलै चाल, ठुलो घरको ठुलै ढाल भने जस्तो तपाईँको चाहिँ झन् बढी पैसा लिने हुन्छ कि। अहिले नै हेर्नुहोस् न, त्यो चाहिँ नि तपाईँको सानो ब्याङ्कको भन्दा ठुलो ब्याङ्कको चाहिँ चार्ज बढी छ,
थोरै भएपछि त झन् एकाधिकार हुने सम्भावना बढ्छ नि, होइन?
होइन? हो नि, हो। त्यही कारणले मैले भने मोनोपोली मार्केट सिर्जना भोलि हुन सक्ने। अब अहिले 28वटा ब्याङ्क मिल्न त यहाँ सङ्घ बनाएर उहाँहरूले चाहिँ नि जेन्टलम्यान एग्रिमेन्ट गर्नुहुन्छ भने भोलि 5वटा भयो जम्मा मर्ज भएर 5-7वटा भयो भने त के हुन्छ त्यति बेलाको स्थिति?
उहाँहरूको एकाधिकार हुन्छ।
एकाधिकार हुन्छ। त्यस कारण यो पक्ष चाहिँ गम्भीर प्रश्नपट्टि पनि नेपाल राष्ट्र ब्याङ्क त यो नीतिगत व्यवस्थाको संरक्षक हो नि त, होइन?
यही विषयमा हामी आज चिन्तित किन भयौँ भने बैंक आज मर्जर हुने यो राष्ट्र बैंकले निर्देशन दिएर अथवा चाहिँ यो सहमतिमा जेन्टलम्यान भन्नु एग्रिमेन्ट भन्नुभयो नि, सायद थोरै बैंक भयो भने बैंकको एकाधिकार हुने, बैंकले आफ्नो मनलाग्दी गर्न पाउने त्यो परिस्थितिका लागि चाहिँ ठुला बैंकहरूकै दबावमा पनि हो कि भन्ने आशंका नि उब्ज्यो नि त।
हो,
त्यसो भए त
होइन। अब त्यो कुरालाई प्रामाणिक नभई ठ्याक्कै हो भन्न त सकिएन, तर छलफल गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब प्राइभेट सेक्टरको पनि के देखिन्छ भने प्राइभेट सेक्टरको अल्टिमेट मोटिभ भनेको चाहिँ how to maximize the wealth and profit, होइन?
छलफल त गर्न सकियो नि। money
मनी नै बढी गराउने।
तर त मनीलाई चाहिँ नि म्याक्सिमाइज गर्ने अथवा आफ्नो सम्पत्तिलाई सम्वर्धन गर्ने र सम्पत्तिको मात्रा बढाउनलाई पनि त एउटा डिसिप्लिनमा त बस्नु पर्यो नि त, होइन? प्रतिस्पर्धात्मक हिसाबले त गर्नु पर्यो, न्यायोचित ढङ्गले त गर्नु पर्यो, होइन?
त्यो त कमर्सियल ब्याङ्कले देखाएन नि। ब्याजकै हिसाब हेर्ने हो भने यो ब्याजमा निकै ठुलो विवाद भयो केही समय अगाडि, होइन?
हो, त्यही मैले त्यही भन्न खोजेको।
ब्याजमा समानता भएन, कसैले धेरै कसैले थोरै, कसैले आफ्नो ब्याज कन्सट्यान्ट राखेका पनि छन्।
भएन
त्यही पनि नियन्त्रण गर्न नसक्ने केन्द्रीय ब्याङ्कले मर्जरको चाहिँ नीति किन लियो भन्ने जिज्ञासा चाहिँ ठुलो भयो।
होइन। धेरै थोरै चाहिँ अब ओपन मार्केटमा हुन्छ नि, किनभने कस्ट अफ फन्ड हुन्छ नि, यिनीहरूले लिएको कसैले अलिकति बढी उसमा लिया होला, कसैकोमा चाहिँ त्यो आवधिक निक्षेप भन्छ नि, फिक्स डिपोजिटको मात्रा बढिरहेछ र अब जस्तो स्ट्यान्डर्ड चार्टर्ड बैंक र चाहिँ राष्ट्रिय वाणिज्य बैंक उनीहरूकोमा के छ, चालु चाहिँ नि खालको चाहिँ नि खातामा बढी पैसा हुन्छ, स्वाभाविक हो। अरूले चाहिँ नि आवधिक ल्या हुन्छ, त्यो त हुन्छ। तर चाहिँ नि दिने ब्याजको सन्दर्भमा चाहिँ होइन यहाँभन्दा बढी लिन्नौ दिन्नौ भन्ने जेन्टलम्यान एग्रिमेन्ट गर्ने त्यसको जुन इकोनोमिक आधारै छैन, प्रिन्सिपलै देखिँदैन त्यहाँनिर, सिद्धान्तले कामै गरेका छैन। तर लिने ब्याजको सन्दर्भमा चाहिँ आधार दर भनेको छ, कस्ट अफ फन्ड र आधार दर बढ्यो भने आधार दर तपाईँ हामी सबैले क्यालकुलेसन गरेर हेर्न सक्छौँ? सक्दैन। त्यसको मोनिटरिङ आधार दर ठिक छ कि छैन त, त्यो आधार दर र लिने दरको बिचको अन्तर कति भइराखेको छ भने नेपाल राष्ट्र बैंक घनीभूत रूपमा नियमन गर्न सकेका छ त भन्दाखेरि घनीभूत रूपमा नियमन गर्न सकेका देखिँदैन। गैर ब्याङ्किङ सेक्टरको सर्भिस चार्जहरू लिने विषयमा नि घनीभूत रूपमा नियमन गरेर चाहिँ नि त्यसलाई न्यायोचित बनाउन सकेको छैन, देखिँदैन। त्यस कारणले राष्ट्र ब्याङ्कले पहिला यी कुराहरूलाई क्लिन गर्नेपट्टि चाहिँ जानुपर्छ। यी कुराहरूलाई क्लिन गर्ने गयो, क्लिस्टर क्लियर गरिदियो भनेदेखि के हुन्छ भनेदेखि ब्याङ्कहरूको कुराहरू पारदर्शी हुँदै जान्छ।
यी कुराहरू क्लियर गरेर अनि मर्जरमा गएको भए।
अनि मर्जरमा जाने कुरा अनि यी कुराहरूलाई मेन्टेन गर्ने किसिमले मर्जरमा जानको लागि कस्तो खालको मोडालिटी लिने, भोलि चाहिँ अब हामीले पुँजी वृद्धि मात्रै गराउने हो कि अथवा प्राथमिक पुँजी वृद्धि गराउने हो कि, रिजर्भ कोषको अहिलेको अवस्था ब्याङ्कहरूको कस्तो छ, जगेडा कोषको, त्यो जगेडा कोषलाई कसरी प्रयोग गरिराखेका छन्, त्यसलाई चाहिँ एउटा पुँजी प्राथमिक पुँजीको आधार बनाउने सन्दर्भमा ब्याङ्कहरूको मोटिभ कस्तो छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
डाक्टर साहब धेरै धेरै धन्यवाद, यहाँले हामीलाई पनि क्लियर नभएको कुरा क्लियर गरिदिनु भयो।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी। राष्ट्र ब्याङ्कले लिएको यो मर्जर नीति र वाणिज्य बैंकहरूले अब मर्जर हुने भनेर जुन किसिमको हल्ला चलेको छ, तयारी हुँदैछ भन्ने कुराहरू आएको छ, यस सन्दर्भमा आजको यो छलफल र आजको यो श्रृङ्खलामा हामीले छोटो समयमा छलफल गऱ्यौँ। यसको निष्कर्ष के हुन्छ भन्ने कुरा अब राष्ट्र ब्याङ्कले जारी गर्ने यही असार 27 गतेको मौद्रिक नीतिमा उल्लेख होला र त्यसपछि वाणिज्य बैंकहरू मर्जर गर्छन् गर्दैनन् र यो बिग मर्जरको अभियान कति सफल हुन्छ भन्ने हेर्न बाँकी नै छ। यहाँहरूले आजको यो छलफल हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।